देशको राजनीतिक नेतृत्व प्रशासन यो त यस्तो दासहरूको जमात हो। हेर्नुहोस्, यिनीहरूले त हामी अब तपाईँको अहिले मेन पावर खोलिरहेको छ। मलेसियामा 50 डिग्रीको घाममा हामीलाई काम गर्नु पर्छ, हामीलाई फाइदा छ त्यसमा, नेपाललाई फाइदा छ? 50 डिग्रीको काम त्यहाँ त्यसमा काम गर्न हामीले पठाइरहेका छ।
देश कसरी चल्छ? त्यहाँ नेपालले काम नगरेको देश कसरी चल्छ त नि? देश चलाउनु परेन।
अनि त हामीलाई यो हाम्रो हितलाई हेरेर यो नेपालको राजनीतिक नेतृत्वले हामीलाई हाम्रो हितलाई हेर्छ। यो जो अध्यादेश छ, यो अध्यादेश 10 दिनभन्दा बढी जानु हुँदैन। 10 दिनमा यसले सबै जब फाइदा उठाइसक्छन् व्यापारीले।
राष्ट्रपति भवनले त्यसो भए एकपल्टलाई भने किन व्याख्या गरिदियो त भन्नु खोजेँ?
होइन, राष्ट्रपति पनि त यो देशले चलाएको छ। राष्ट्रपति कसैको तलब खुवाइरहेको छ, कसैको पानी खाइरहेको छ। यो देशको माटो खाएर चलेको माथि देखाउनु मलाई भने क्या। कोइरालाले टनकपुर सन्धि गर्यो, यो हामीलाई गरे हो र? केपी शर्मा ओलीले महाकाली नदी हामीलाई गरे हो र? यो त्यो गण्डकी समाज हामीलाई के फाइदा छ यसबाट भन्नुहोस् त? हाम्रो देशमा हामी हिँड्न पाउँदैन, हामीलाई फाइदा छ र? त्यसैले अहिले चाहिँ मलाई लाग्छ अब एउटा विडम्बना के हो भने अब यो देश लामो चाहिँ टिक्दैन। हेर्नुहोस्, यही तरिकाले यही सोच विचारले 8 पढेका विष्णु पौडेल, त्यो वर्षमान पुन, त्यो प्रभाकर अर्थमन्त्री हो देशका, हेर्नुहोस् त लाज लाग्दैन कसैलाई? अर्थमन्त्रीलाई के थाहा हुँदैन कसैलाई? यो लेभलका मान्छे राजनीतिक सत्तामा छन्, देश कसरी अगाडि बढ्छ भन्नु न?